नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साडे २ तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी मेडिकल कलेज नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आनामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ भने पूर्वी उत्तर मोडा गरेको राम्रो नयाँ घर रहेको छ। यो बाटो चाहिँ यहाँहरूले 12-13 फुटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन, पार्केटिङहरू पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी हामी दिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, साह्रै राम्रो आकर्षक सुन्दर डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि देब्रेपट्टि साइडमा यहाँहरूले खानेपानीको बोरिङ पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले हातखुट्टा धुनको लागि दुईवटा धारा पाउन सक्नुहुनेछ। मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, सिधै माथि देखाउनेछु। यो मुनि चाहिँ यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब हामी माथि हेरौँ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 11-12 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि चाहिँ यहाँहरूले स्टिल रेलिङ लगाएको पाउन सक्नुहुनेछ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ भने फर्स्ट फ्लोरमा यहाँहरूले सानो बारताली पाउन सक्नुहुनेछ भने यो बारतालीमा यहाँहरूले मजाले टेबलहरू राखेर, कुर्सीहरू राखेर यहाँहरूले मजाले चियाको चुस्की लिन सक्नुहुनेछ भने साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने माथि पनि यहाँहरूले फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोका पनि यहाँहरूले राम्रो खालको बलियो काठको बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। साइडमा पनि यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले 3वटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले लाइट पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ छेसम दरज राखेर पूजा कोठा बनाउनु भएको छ भने यो रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर केही खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ भने साइड भित्ताहरूमा यहाँहरूले लाइट क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा चाहिँ यहाँहरूले 3वटा बेडरुम, एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो फ्ल्याट र माथिको फ्ल्याटमा चाहिँ आफू मजाले बस्न सक्नुहुनेछ। यहाँहरूले मुनिको फ्ल्याट चाहिँ भाडामा लगाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। सुरक्षाको लागि यहाँहरूले स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने तल मुनिदेखि माथिसम्म यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि चाहिँ यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने आउनुहोस्, अब भित्र रुमहरूको दृश्य हेरौँ। ढोका पनि राम्रो खालको काठको बनेको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले टिभी र्याक राखेर साइड भित्तामा पनि 3D painting गरेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड साइडमा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो फ्ल्याटमा चाहिँ यहाँहरूले यो लिभिङ हल दुईवटा रुमलाई एउटै नै बनाएको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले डाइनिङ टेबलहरू राखेर फ्रिजहरू राखेर पनि यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन सेलमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ। सामानहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले ठुलो खालको हात धुने बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज नजिकैतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। एकचोटि आफै आएर राम्रोसँग भिजिट गरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर कमोडहरू फिट गरेर धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ भने यतापट्टि 1000 लिटरको दुईवटा ट्याङ्की प्लस फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा राखेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज नजिकै 3 आनामा बनेको 12 बाई 12 पिल्लर भएको साढे 2 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन, पार्केटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 12-13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी उत्तर मोडा गरेको घर रहेको छ। मेडिकल कलेज चोकबाट एकदमै नजिक रहेको छ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 40 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।